हाई गाइस, आज चाहिँ म पाङमा आएको छु। अनि म चाहिँ पाङमा यत्तिकै डुलेको। अनि यो चाहिँ गोरु, म यो चाहिँ यो कालोको नाम चाहिँ लाउरे हो, यसको नाम चाहिँ साउरे हो। त्यसमा मलाई छुनै दिँदैन, भागिहाल्छ। अनि यो मुनि चाहिँ के छ भनेर सम्झिनु भएको होला। यो मुनि एउटा खतरनाक चिज छ, ढुङ्गामा यहाँ पल्टाइसकेँ, हेर्न सक्नु होला, देख्नुभयो होला तपाईँहरूले, खतरनाक चिज छ, पख्नु होला, म तपाईँलाई मजाले देखाइदिन्छु। यो मुनि चाहिँ एकदम एउटा खतरनाक जीव छ, त्यसलाई के हो त्यहाँ छोपिदिएपछि यसरी यसरी यो ढुङ्गा उछालेर यहाँ राखिदिनुपर्छ, नभए जीव भाग्छ। अर्को ढुङ्गा यो यहाँ राखिदिनुपर्छ यसकै माथि खप्टाएर। अनि यहाँ चाहिँ हाम्रो मामा पाङमा हो, यहाँ चाहिँ सुन्तलाहरू छ। म तपाईँलाई जुम गरेर पनि देखाइदिन्छु। त्यहाँ एक दुई गैँडा देख्नुभयो होला। अनि त्यहाँ पल्लो बोटमा पनि छ सुन्तलाहरू, तर अहिले यहाँदेखि त्यहाँ पुग्दै देख्दैन रहेछ। म तपाईँलाई छेउमा गएर देखाउँछु यसलाई। गाइस, अहिले चाहिँ म पोखरीतिर गइरहेको छु। अब यो चाहिँ हाम्रो कुखुराको हो, यो चाहिँ हाम्रो कुखुराले अन्डा पारेको दुईवटा। त्यसपछि हामी चाहिँ यता आउँदैछौँ। यो चाहिँ हाम्रो माछा पोखरी हो, जहाँ चाहिँ माछा पनि देख्दैन रहेछ, त्यसैले तपाईँहरू नहेर्नु होला। अनि अहिलेको लागि यो डोरी चाहिँ के होला भन्नुभएको होला, यो चाहिँ हाम्रो एउटा स्पेसल चिजको डोरी हो, जो कि गाइस पाउनु होला, म तपाईँलाई देखाइदिन्छु प्रष्ट गरी। यो चाहिँ यो गाइस भ्यागुता, यसलाई यसरी फ्याँकेर अलिकता तान्नुपर्छ, अनि यसलाई अलिक गर्मी गर्मी टाइपको ठाउँमा राखिदिनुपर्छ। यो जस्तो ठाउँमा राख्यो भने चाहिँ यो आनन्दले बसिरहन्छ गाइस। एकछिन बस्नुहोस् गाइस, म पोखरीमा छिर्न आँटेको। अब चाहिँ म पोखरीमा गएको गाइस। यहाँ मेरो एउटा खुट्टा छिरो, यहाँ अर्को खुट्टा छिरो, अनि यहाँ चाहिँ दुलो छ गाइस। यो दुलोमा चाहिँ गङ्गटा छ कि भनेर हेरेको त गाइस, एउटा पुन्टे गङ्गटा रहेछ, धेरै ठुलो चाहिँ छैन रहेछ, तर पनि यहाँ पुन्टे गङ्गटा रहेछ। अनि यहाँ ढुङ्गा पछाडि पनि अझै दुलो रहेछ गाइस। अनि मैले चाहिँ अझै कोट्याउँदैछु गाइस। यहाँ अर्को दुलो, अर्को ठुलो बडो दुलो यहाँ पनि गाइस। यो त गङ्गटा होइन, यो अर्कै जीव हो। खै यो क्या हो? उयो तपाईँहरूकोतिर के भन्छ यो किरालाई? तर यहाँ चाहिँ एउटा गङ्गटा छ गाइस, एउटा सानो पुन्ट्रुङ्गे गङ्गटा छ। त्यसलाई अहिले म तपाईँहरूलाई निकालेर देखाउँछु। यो पानीमा भाग्यो भने यसलाई निकाल्न सकिँदैन। इस निक्ल्यो गाइस, पख्नु म यसलाई पखाल्दैछु। ए पख्नै गाइस, म तपाईँलाई अलिक सफा पारेर देखाउँछु। ए गाइस, मिनी क्र्याबको बेबी। म यसलाई लिएर यहाँ गएको, यहाँ हाम्रो पानी थाप्छ, जसमा कि यहाँ एउटा जग छ, यो जगलाई लिने यस्तो गरेर यहाँ अलिअलि पानी फ्याँकेर यहाँ हालिदिने। यी गाइस हेर्नुहोस्, मिनी क्र्याब यसलाई राख्दैपछि अरू पनि छ कि भनेर म भने चाहिँ खोज्नु गएको।
अरू त यहाँ खासै केही छैन, त्यही म चाहिँ दुलो मात्र कोट्याउन आएको। यहाँ चाहिँ एउटा मैले दुलो भेटेँ गाइस, त्यो दुलोमा चाहिँ केही छैन रहेछ भन्दै म अलिक अगाडितिर बढेको। बाहिरतिर अझै मिनी गङ्गेटा छ भनेर म भने चाहिँ हेर्दै यहाँ तपाईँहरूले नि हेर्न सक्नुहुन्छ होला। म यसरी हातले कोट्याउँछु, यसरी हातले कोट्याउँदै गर्दाखेरि मैले एउटा भित्रैसम्मको दुलो देखेँ। भनेको त यो अलिकति रहेछ। गङ्गेटा खोजेको। तपाईँ चाहिँ कता गएर आउनुभएको? ओ निरन बाबा, निरन बाबा कहाँ गएर आउनुभएको? यो भ्याक्ताको बच्चालाई अलिकता लिएर जानु। एउटा पानीदेखि निक्लेर हिँड्नु नि हुन्छ। अलिक उता पुगिसकेँ म। यहाँ पनि खासै धेर त केही छैन, त्यही झारा रुख छ कि भनेर आशा गरेर कोट्टा मात्र हो गाइस चाहिँ यो दुलो चाहिँ, जसमा कि एउटा दुलो देखिसकेँ मैले, जस दुलोमा कि एउटै छैन। म भने अर्को ठाउँमा पुगेँ, यहाँ पनि छैन रहेछ। अनि म घुम्दै घुम्दै त्यहीँ पुग्न आँटेँ। यहाँ छाम्दैछु यसरी, म भने छाम्दै छाम्दै अगाडि बढ्दैछु। यहाँ पनि छैन, यहाँ छ। खोज्दै जान्छु म भने खोज्दै खोज्दै गइरहेको थिएँ। अनि यहाँ एउटा ढुङ्गा थियो, मैले ढुङ्गालाई पल्टाएँ, त्यहाँ पनि थिएन खासै। गङ्गेटा त हालेको त मैले थुप्रै थिएँ, तर हुनु चाहिँ अहिले एउटै छैन रहेछ। गङ्गेटा चाहिँ एउटै छैन, दुलो चाहिँ भक्कु छ गाइस। गाइस अहिलेको लागि चाहिँ म तपाईँलाई भरे भेट्दै हुन्छु। अहिले यहाँ फोन बिच्छ। एउटा भेट्यो।